नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आफ्नो लोग्ने परदेशमा कमाउन गएको बेला श्रीमतीले अर्कै पुरुषसँग लागेर सन्तान जन्माउँछिन् भने त्यो सन्तानमा कसको अधिकार हुन्छ? आखिर त्यो बच्चा कसको हुन्छ? यसै सन्दर्भमा आज मैले निकै नै रोचक लोककथा लिएर आएकी छु। यस कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र कथा पुरै सुनिसकेपछि त्यो बच्चा कसको हुन्छ भनेर कमेन्टमा लेखिदिनुहोला। एका देशको कुरा हो। कुनै गाउँमा एउटा राम नाम गरेको युवक थियो। उसले त्यही गाउँकै साहुसँग ऋण लिएर बिहे गरेको थियो। रामले आफ्नै श्रीमती मीरालाई निकै माया गर्थ्यो, तर बिहे गरेको केही समयपछि ऋण तिर्न र केही पैसा जुटाउनकै लागि भए पनि रामले परदेश जाने विचार गर्यो र परदेश गयो पनि। राम परदेश गएपछि मीरा नजिकैको कुवाबाट पानी ल्याई नुहाई धुवाई गर्थिन्। घरको सरसफाई, घरमा आवश्यक पर्ने सारा कुराहरू उनी हाट बजारमा गई किनेर ल्याउने गर्थिन्। यसरी राम बिना घरको सारा कामकाज उनी एक्लै सम्हालेर बसिरहेकी थिइन्। त्यही गाउँको एउटा धनी पुरुष पनि बिहान बेलुका आफ्नो मोटरमा हाट बजार जाने गर्थ्यो। उसले प्राय जसो सधैँ मीरालाई बजारबाट फर्कँदै गरेको देख्थ्यो। बाटोमा एक्लै हिँडेको देखेर एक दिन त्यो धनी पुरुषले भर्खरै विवाह गरेकी मीरालाई भन्यो कि, होइन, किन हिँड्दै जानुहुन्छ? आउनुस् न, मेरो मोटरमा बस्नुस्, म तपाईलाई घरसम्म पुर्याइदिन्छु। होइन होइन, म हिँडेर गइहाल्छु नि, मीराले अलि अप्ठ्यारो मानेर भनिन्। नडराउनुस् न, मेरो घर पनि तपाईँकै घर नजिकै पर्छ, म तपाईँलाई सकुशल घरमा छोडिदिन्छु। त्यो धनी पुरुषको आग्रहलाई मीराले नकार्नै सकिनन्। उनी धनी पुरुषको मोटरमा बसेर घरसम्म पुगिन्। त्यो पुरुष भने मीरालाई घरसम्म पुर्याएर आफ्नै घर फर्कियो। यो कार्य दिनहुँदिन चल्दै गयो। अब उनीहरूको भेट सधैँ जसो हुने गर्थ्यो। एक दिनको कुरा हो, त्यस पुरुषले मीरालाई स्नेह र आदरका साथ भन्न थाल्यो कि, मीरा, आज मेरो घरमै चिया पिएर जाऊ न। त्यो आदरपूर्ण अनुरोधलाई फेरि मीराले नकार्न सकिनन्। पुरुषको आग्रहलाई स्वीकार गर्दै मीरा उनकै घरमा चिया पिउनको लागि गइन्। चिया पिउने सिलसिला बढ्दै गयो। अब उनीहरू एक अर्काको घरमा गएर खाना पनि सँगै खान थाले। दुई बीचमा प्रेम उत्पन्न भयो। त्यो प्रेमको परिणाम मीराले एउटा सुन्दर छोरालाई जन्म दिइन्। तर मीरालाई मनमा नै रामलाई धोका दिएको भनेर पश्चाताप भइरहन्थ्यो। आखिर उनी रामलाई पनि निकै माया गर्थिन्। त्यसैले त उनले आफूले भर्खरै जन्म दिएको त्यो बालकलाई उक्त पुरुषकै घरमा छोडेर आफ्नै घर फर्किन्। घर फर्किएपछि पनि उसलाई आफ्नै छोराको याद आइरहन्थ्यो। दिन महिना हुँदै एक वर्ष पुरा भयो। अब त मीराको लोग्नेको पनि घर आउने समय हुँदै थियो। केही दिनपछि नै राम परदेशबाट घर फर्कियो। उनी धेरै पछि आफ्नै श्रीमतीलाई देखेर निकै खुसी भयो। तर मीराको ध्यान छोरामा हुनुको कारणले गर्दा उनले रामलाई समय दिन पाइनन्। उनले रामको कुरा ध्यान दिएर सुन्ने नै गर्थिनन्। त्यस्तै आफूलाई प्राणभन्दा बढी माया गर्ने स्वास्नीको यस्तो अशान्त र चिन्तित व्यवहार देखेर रामले एक दिन मीरालाई सोध्यो, मीरा, सत्य सत्य भन त, के भयो? तिमी यति उदास किन छौ? तिम्रो मन यति अशान्त किन छ? तब मीराले रुँदै आफ्नो सबै कुरा रामलाई भनिन् र आफूले गरेको त्यो अपराधको माफी पनि मागिन्। सोझो रामले मीरालाई निकै माया गर्थ्यो, त्यसैले त उसले मीरालाई माफ गरिदियो र आफूले जन्माएको त्यो बालकलाई घरै ल्याऊ भनी उक्त पुरुष भएको ठाउँमा आफ्नो छोरालाई लिनको लागि पठायो।
मीरा दौडिँदै उक्त पुरुषको घरमा गइन् र आफ्नो छोरा फिर्ता लाने कुरा बताइन्। तब उक्त पुरुषले भन्यो, अह, हुँदैन, यो बच्चा मेरो हो। म मेरो छोरा अरू कसैलाई दिन चाहन्न। अब राम र मीरा दुवैले छोरा मागिरहेका छन् र उक्त पुरुषले पनि त्यो छोरालाई आफूसँगै राख्न चाहन्छन्। आखिर यो घटना गाउँको मुखियासम्म पुग्यो। त्यो समयमा गाउँमा भएका यस्ता घटनाहरूलाई मुखियाले नै समाधान गरिदिन्थे। सबैभन्दा पहिले रामले आफ्नो पक्ष राख्दै कुरा सुरु गर्यो। उसले भन्यो कि हे मुखियाजी, जब मेरो बिहे भयो नि तब मसँग जमिन थियो। म काम गर्नको लागि गाउँका दाजुभाइहरूसँगै परदेशमा गएँ। मैले यो भनेर गएको थिएँ कि जब खेतीको समय हुन्छ म आउँछु, तर यदि कुनै कारणवश म आउन पाइन भने तिमी कसैलाई लगाएर खेती लाउनु। हेर्दा हेर्दै वर्षा सुरु भयो, तर म आउन सकिन। यसै कारणले गर्दा पनि मेरो स्वास्नीले अर्कैको सहयोगले खेतमा बिउ रोपिन्। अहिले उब्जनी मेरो हो भन्दै खेती लगाएको व्यक्ति भन्दैछ। खेतमा फलेको अन्नबाली त खेतकै मालिकको हुन्छ नि, हैन र मुखियाजी? अब खेतमा बिउ रोप्न सघाउनेले ज्याला लिन्छ भने लियोस्, तर उब्जिएको अन्नबाली त खेतकै मालिकको नै हुन्छ नि। तसर्थ यो बच्चा अब मेरै हुन्छ। रामको कुरालाई नकार्दै त्यो धनी पुरुषले भन्यो, हे मुखियाजी, म दिनदिनै बिहानी पख हिँड्दै जाने गर्छु। हिँड्दै जाने क्रममा मैले एउटा खाली बट्टा भेट्टाएँ। मैले यताउति हेरेँ, मैले कोही बट्टाको मालिक भेटिनँ। बट्टा निकै राम्रो थियो, त्यसैले त मैले त्यो बट्टा आफ्नो हातमा लिएँ र मेरो गोजीमा भएको हिरा त्यस बट्टामा राखिदिए। भोलिपल्टै मैले एउटा मान्छे भेटेँ। उसले त्यो बट्टा मेरो हो भनेर भन्न थाल्यो। मैले बट्टाबाट हिरा निकालेर आफूसँगै राखेँ र खाली बट्टा उक्त मानिसलाई फर्काइदिए। अब त्यो व्यक्तिले हिरा पनि मलाई नै देऊ भनेर भन्दैछ। त्यस बट्टामा हिरा मैले राखेपछि हिरा त मेरै भयो नि। मैले त्यस व्यक्तिलाई बट्टा फिर्ता दिइसके। त्यस बट्टाभित्र मैले नै हिरा राखेको कारणले गर्दा त्यस हिराको असली मालिक पनि म नै हुँ। तसर्थ यो बच्चा मेरै हो। आफ्नो श्रीमान र लुकुवा पोइको कुरा सुनिसकेपछि मीराले भन्न थालिन्, हे मुखियाजी, जब मेरो बिहे भयो नि, मेरो बुबाले मलाई एउटा भैँसी दिनुभएको थियो। भैँसीले दुध दिन्थ्यो। एक दिन मसँग दुध तताउने भाँडा थिएन। मैले छिमेकीकोमा गएर भाँडा ल्याएँ। त्यस भाँडामा दुध तताएर ठेकीमा हालेँ। मदानीमा मोही पनि पारेँ र घिउ निकालेँ। अब त्यो कराइदिने छिमेकीले घिउ मेरो भनेर भन्दैछ। जाबो कराइदिएको भरमा उसले त्यो घिउ मेरो हो भनेर कसरी भन्न पाउँछ? घिउ त उसैको हुन्छ जसको दुध थियो। तसर्थ यो बच्चा मलाई दिनुपर्छ, यो बच्चा मेरै हुन्छ। तिनैजनाको तर्क सुनेर मुखिया अक्क न बक्क भए। मुखियाले सही निर्णय लिनै सकेनन्। साथीहरू, तपाईहरूलाई के लाग्छ, आखिर त्यो बच्चा कसको हुन्छ? आमाको, बुवाको या त्यस श्रीमतीको लुकुवा पोइको? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्टमा लेखिदिनुहोला। र यस्तै यस्तै रमाइलो कथाको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला।